शिलान्यास भए लगत्तै विभिन्न नाम र उपनामले चर्चा कमाएको दमक व्यापारिक कम्प्लेक्सको औपचारिक उद्घाटन प्रधानमन्त्री केपी शर्मा ओलीका बाहुलीबाट 2081 मङ्सिर 23 गते आइतबार भयो। उद्घाटन अघि र उद्घाटन पश्चात यसका विषयमा विभिन्न टिका टिप्पणी भइ नै रहेका छन्। यद्यपि यो संरचना झापाको दमकका लागि नभएर समयक्रममा परिचय बटुल्ने, कमाउने र जमाउने सार्वजनिक महत्त्वको विषयवस्तु हो भन्ने निष्कर्ष कसरी निकाल्न सकिन्छ त? एक रिपोर्ट।
गिज्याउने, खिसीट्युरी गर्ने र परस्पर तेजोवध गर्न उद्धत रहनेले विषयवस्तुलाई जे जसरी उछाले पनि सकारात्मक सोच र सोच सञ्चार अभावमा क्षुद्र र खुद्रा तर्क गरिएका कारण जे जे कुरा सुने पनि यो दमक व्यापारिक कम्प्लेक्सलाई नजिकैबाट पढेपछि संघीय सरकारको तर्फबाट कोशीवासीले उपहार स्वरूप पाएको अमूल्य सम्पदा हो भन्न सकिन्छ। झापाको दमकका लागि नभएर समयक्रममा परिचय बटुल्ने, कमाउने र जमाउने सार्वजनिक महत्त्वको विषयवस्तु हो भन्ने निष्कर्ष यसरी निकाल्न सकिन्छ। 1. देशमै पहिलो पटक झापामा यो उचाइ र महत्त्वको संरचना बनेको छ। झापाको पुरानो र ऐतिहासिक सहर दमकले अत्याधुनिक स्वरूप बोकेको दीर्घ जीवन पर्यन्त रहने भव्य संरचना पाएको छ। 2. नेपाल बाहेक भारतको सिक्किम, बिहार, बंगाल सीमावर्ती क्षेत्र समेत आकर्षित रहन सक्ने यो संरचनाबाट सामाजिक समृद्धिको परिचयका अलावा आर्थिक पक्षको विकासमा टेवा हालेको छ। पर्यावरणीय महत्त्वका दृष्टिकोणले सन्तुलन कायम गर्ने भएको छ र प्राकृतिक सौन्दर्यले आकर्षित हाम्रो सांस्कृतिक छवि क्रमशः उठ्नेछ। 3. स्थानीय उत्पादनहरूको बिक्री हुने भएको छ। बजार नपाएर भौतारिएका स्थानीय उत्पादकहरू अब उत्साहित हुनेछन्। पर्यटकको आगमनले होटल, रेस्टुरेन्ट, यातायात सेवा लगायत क्षेत्रमा रोजगार सिर्जना हुने भएको छ। 4. व्यावसायिक टावरले दमक र उर्लाबारीलाई झलमल्ल बनाएको छ। आय आर्जनको स्रोत बढाउनेछ। सयौं मानिसले रोजगार पाउने नै छन्। स्थलगत पहिचान र परिचय कमाउनेछन्। के यो सामाजिक सञ्जालमा लेखिए झैँ कसैले लेखेको देखिए झैँ नकारात्मक अग्रसरता हो त? नकारात्मक निर्माणको प्रतीक हो त? 5. एउटा समय थियो टावर भन्ने बित्तिकै यसलाई हेर्न देशभित्र होइन देश बाहिर पनि मानिसको घुइँचो लाग्दथ्यो। अहिले टावर मात्रै होइन, व्यावसायिक प्रयोजनका लागि अन्तर्राष्ट्रिय स्तरको यो संरचना बनेको छ। यसलाई हाम्रो चेतनाले किन ग्रहण गर्न सक्दैन? 6. काठमाडौँको धरहरा, भेडेटार र कन्यामको स्काईवाक जस्तै संरचना हो यो व्यावसायिक कम्प्लेक्स। यसमा बहुउपयोगिता पनि देखिन्छ। यसबाट स्काईवाक र बन्जी समेत गराउन सके पर्यटकीय महत्त्वका हिसाबले आकर्षणको केन्द्र बन्न सक्छ दमक। यसतर्फ मानिस किन सोच्दैन, बरु तेजोवधतर्फ उन्मादमा देखिन्छ। 7. सहर विकास अर्थात् सहरीकरणको प्रक्रियालाई पनि फराकिलो र फाँटिलो उपस्थितिमा यहीँबाट सञ्चालनमा ल्याउन सकियो भने राजस्व, कर लगायतका विषयमा हुने आम्दानी पारदर्शी हुन्छ र स्थानीय विकासमा टेवा पुग्छ। हिजो धरहरा पुनर्निर्माणको आलोचना गर्नेले अहिले यसबाट भइरहेको औसत लोभलाग्दो कमाइबाट मक्ख पर्ने गरेका छन्। सुदूर पूर्वको झापाको दमकमा जे भएको छ राम्रो भएको छ भन्दा के बिग्रन्छ? समुद्घाटित यो भव्य व्यावसायिक कम्प्लेक्स सञ्चालनमा अभूतपूर्व सफलता मिलोस्, शुभकामना।